बालक जन्मेको छ, त्यो पनि मैले आफ्नै पुत्र सम्झेको छु। हुन त वसुदेवको श्रीमती हुनुहुन्छ रोहिणीजी, तैपनि नन्द बाबा असाध्यै प्रेम गर्नुहुन्छ रोहिणीजीलाई। रोहिणीबाट एउटा बालक जन्मेको छ, यशोदाबाट अर्को बालक जन्मेको छ। यो दुवै बालकको हजुरले नामाकरण गरिदिनु पर्यो भनेर नन्द बाबाले गर्गाचार्य गुरुलाई प्रार्थना गर्नुभयो। गर्गाचार्य गुरु भन्नुहुन्छ, बाबा सबैले देख्ने गरेर नामाकरण गरियो भनेदेखि कंसले थाहा पाउँछ। कंसले त्यसै त अनेक प्रकारको शङ्का उपशङ्काहरू गरिरहेको छ। यदि नामाकरण गर्ने हो भने गाईको गोठमा हिँड्नुहोस् भनेर नन्द बाबालाई भनेपछि नन्द बाबा खुसी हुनुभयो। अब नन्द बाबा सम्पूर्ण सामग्री बोकेर श्याम सुन्दरको नामाकरण गर्न भनेर गाईको गोठमा सवारी भयो। गाईको गोठमा गएर गाईको पूजा गर्नुभयो। त्यसपछि गर्गाचार्य गुरुले रेखी हाल्नुभयो बडो राम्रोसँग। भगवान परमात्माको स्वरूप हो यज्ञ भनेको, अग्नि भनेको, त्यस्तो सम्झेर बाबाले बडो राम्रोसँग रेखी हाल्नुभयो, यज्ञ मण्डप सजाउनु भयो। त्यसपछि रोहिणीजीले यशोदालाई भन्नुभयो, यशोदा मैले सुनेकी छु गर्गाचार्य गुरु धेरै जान्ने हुनुहुन्छ अरे, बच्चा साटो न, तपाईँको बच्चा म लिन्छु, मेरो बच्चा तपाईँ लिनु। अनि नाम राख्ने बेलामा जान्नु हुँदो रहेछ कि जान्नु हुँदो रहेछ थाहा पनि हुन्छ नि भनेर बच्चा साटासाट गर्नुभयो। रोहिणीको बच्चा यशोदाले लिनुभयो, यशोदाको बच्चा भन्नु न रोहिणीले लिनुभयो। बच्चा साटासाट गरियो। अनि गाईको गोठमा गएर विराजमान हुनुभयो दुवैजना। अब नाम राख्ने बेला भयो। त्यही बेलामा गर्गाचार्य गुरुले भन्नुभयो, यशोदाको काखमा रहेको बालकलाई हेर्दै, यशोदालाई हेर्दै भन्न लाग्नुभयो, अयं हि रोहिणी पुत्र, यो त रोहिणीको पुत्र हो। राधे राधे। थाहा पाइहाल्नुभयो है गर्गाचार्यले। यशोदाको काखमा हुनुहुन्थ्यो सङ्कर्षण। अयं हि रोहिणी पुत्रो रमयन सुविधो गुणै, यो रोहिणीको पुत्र हो, यसमा ठुला ठुला तत्त्वदर्शी महात्माहरू रमण गर्दछन्, यसको नाम म राख्दछु राम। रामभन्दा अगाडि बल पनि थपिदिन्छु, किनभने यिनी ज्यादै बलिष्ठ हुनेछन्, यिनले गर्न नसक्ने कुरा केही पनि हुने छैन, त्यसैले यिनको नाम बलराम। माता यशोदा, यो बालकलाई हजुरलाई थाहा छ कि छैन कसैको गर्भबाट खिचिएको छ? कसको गर्भबाट खिचिएको छ? देवकीजीको गर्भबाट खिचिएको छ। देवकीजीकै गर्भमा आउनु भएको थियो भगवान शेष, तर खिचेर योगमाया भगवतीले रोहिणीको गर्भमा सारिदिनु भएको थियो। यो बालकलाई कसैले खिचेको हुनाले यसको नाम रहनेछ सङ्कर्षण। राधे राधे। यिनको एउटा मात्रै नाम हुने छैन, अनेकौं नाम हुनेछन्। यिनलाई बलराम भन्नेछन्, सान्छन्, मुसल धारण गर्नेछन् यिनले पछि गएर, यिनले साथमा हलो पनि लिनेछन्, यिनलाई राधे अनेकौं नाम हुनेछन् भनेर नन्द बाबालाई यशोदालाई सुनाइबक्स्यो गर्गाचार्य गुरुले, नाम सुनाइबक्स्यो। अब श्याम सुन्दरको नाम राख। अहिले अलिकति हल्ला पनि भइरहेछ, मेरो मन पनि अलिकति कता कता बिग्रिरहेछ। राधे राधे। घाँटी पनि बिग्रिरहेछ, मन पनि बिग्रिरहेछ, के भएर हो थाहा छैन। अब वातावरण अलिकति राम्रो खालको हो, दिउँसोको भयो भने अलिक कृष्ण लीलामा आनन्द लिँदा अहिलेलाई यहीँ विश्राम गरौँ।
कृष्णचन्द्र भगवानको। आउनुहोस् अब अमृत दाजु, हजुरले व्यवस्थापन सबै मिलाउँदै मिलाउँदै गर्नुहोला। दुई लाइनको मिठो भजन हामी श्रवण गराउँदै सम्पूर्ण भक्तहरूको सम्मानको लागि अगाडि बढ्नेछौँ। राधे राधे। जय।
ओम गोविन्द कोई गोपाल,
कोई भजन गोविन्द कोई गोपाल,
भन्छु म त साँवरिया बाँसुरीवाला।
बाँसुरीवाला।
गोविन्द
गोविन्द कोही गोपाल,
भन्छु म त सावरिया बाँसुरी वाला।
भन्छु म त सावरिया बाँसुरी वाला।
हरि बोल।
जय हो।
राधाले श्याम भनिन् मीराले गिरिधर,
श्याम भनिन् मीराले गिरधर,
कृष्णले कृष्ण भनिन् कुब्जाले नटवर।
कृष्णले कृष्ण भनिन् कुब्जाले नटवर,
ग्वालाले हो ग्वालाले तिमीलाई पुकारे गोपाल,
ग्वालाले तिमीलाई पुकारे गोपाल। भन्छु म त बाँसुरी,
भन्छु म त सावरिया बाँसुरी वाला, भन्छु म त
सावरिया बाँसुरी वाला।
गोविन्द गोपाल,
गोविन्द गोपाल,
गोविन्द
गोविन्द।
गोविन्द।
राधा कृष्ण भगवान की।
जय।
अमृत दाजुको